हामीले संविधानले व्यवस्था गरेको नागरिकता प्राप्त गर्दा आमाको नामबाट पनि नागरिकता प्राप्त गर्न सकिन्छ भनेर संविधानले भनेको, तर त्यसमा तमाम जटिलता भएर कतिपय नागरिकहरूले नागरिकता सहज रूपले प्राप्त गर्न नसकेको अवस्थालाई अध्ययन गरेर नेपाली नागरिकता ऐनमा समय सापेक्ष संशोधन गरेर आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने विषयलाई अत्यन्त सरलीकृत गरेर मस्यौदा प्रतिनिधि सभामा प्रस्तुत भइसकेको छ। त्यसका साथसाथै अब हामी नीतिगत र कानुनी सुधारको क्षेत्रमा अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने, नयाँ ऐन बनाउने काममा अगाडि लागिसकेका छौँ र चाँडै हामी फेरि सङ्घीय संसदमा अध्यागमन सम्बन्धी कानुन प्रस्तुत गर्दैछौँ। हामी कहाँ निर्वाचनका लागि झन्डै 8वटा कानुन छ। राष्ट्रपतिजीको निर्वाचनको एउटा कानुन, सङ्घीय संसदको निर्वाचनको अर्को कानुन, प्रदेश सभाको अर्को कानुन, राष्ट्रिय सभाको अर्को कानुन, स्थानीय तहको निर्वाचनको अर्को कानुन, मतदाता सम्बन्धी एउटा कानुन, निर्वाचन अपराध नियन्त्रण सजाय सम्बन्धी अर्को कानुन छ। यी सबै कानुनहरूलाई समय सापेक्ष गरेर एकीकृत गर्ने, एउटै कानुन निर्माण गर्ने र समय सापेक्ष रूपले संविधानको भावना र मर्म अनुसार निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको हुनाले निर्वाचनलाई अत्यन्त स्वच्छ, अत्यन्त स्वस्थ, पारदर्शी र विश्वसनीय बनाउनका लागि र संविधानको प्रतिनिधित्वलाई पनि कानुनमा सुनिश्चित गर्नका लागि हामी निर्वाचन सम्बन्धी ऐनलाई पनि अगाडि बढाइसकेका छौँ। जग्गा प्राप्ति सम्बन्धी ऐनले विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि लैजान केही ढिलाइ गर्ने, बाधा व्यवधान हुने स्थिति भएको हुनाले त्यो जटिलता फुकाउनका लागि जग्गा प्राप्ति ऐनमा समय सापेक्ष संशोधन गर्ने गरेर हामी अगाडि बढिसकेका छौँ। सङ्घ संस्था सम्बन्धी, दर्ता सम्बन्धी, सङ्घ संस्थाको अनुगमन सम्बन्धी, नवीकरण सम्बन्धी, खारेजी सम्बन्धी लगायतका विषयलाई पनि धेरै पुरानो कानुन छ, 32-33 सालतिर बनेको, त्यसलाई समय सापेक्ष रूपले नयाँ कानुन बनाउने कुरामा हामी अगाडि बढिसकेका छौँ। कसुरजन्य सम्पत्तिको व्यवस्थापन गर्ने कुरामा पनि नयाँ कानुन बनाउने गरेर हामी अगाडि बढेका छौँ। मैले अहिले यहाँ निवेदन गरेका 3वटा प्रतिनिधि सभामा प्रस्तुत भइसकेका विधेयकहरू, त्यसपछि बाँकी रहेका सबै विधेयकहरू यसै अधिवेशनमा सङ्घीय संसदमा प्रस्तुत गरिनेछ र चाँडोभन्दा चाँडो पारित गरेर हामीले समग्र रूपमा नीतिगत र कानुनी सुधार गर्नेछौँ। अर्को हाम्रो प्राथमिकता शान्ति र सुरक्षा हो, जुन नेपाल प्रहरीले निरन्तर गर्दै आइराखेको काम छ, जसमा नेपाल प्रहरीले ऐतिहासिक कामहरू गरेको छ आफ्नो स्थापना कालदेखि नै, जसलाई निरन्तरता दिएको छ। यसमा शान्ति सुरक्षालाई सुदृढ गर्नका लागि थप आवश्यक गर्नुपर्ने कामहरू हामी गरिराखेका छौँ, गर्छौँ। तेस्रो कुरा अपराध नियन्त्रण। अपराध नियन्त्रणको सवालमा नेपाल प्रहरीले जुन काम गरिराखेका छ प्रशंसनीय छ, निरन्तर रूपले गरिराखेका छ र यसलाई पनि थप अपराध नियन्त्रणका निमित्त अपराधको अनुसन्धान, अभियोजन, नियन्त्रण लगायतका विषयहरूमा व्यावसायिक ढङ्गले, स्वतन्त्र निष्पक्ष ढङ्गले, नागरिकलाई अनुभूत हुने ढङ्गले अपराध नियन्त्रणमा काम गर्नका लागि पनि हामी काम गरिरहेका छौँ। अहिले मूलत ती चारवटा विषय अलि चुनौतीको रूपमा, नयाँ चुनौतीको रूपमा मैले देखेको छु। परम्परागत रूपले समाजमा भइराखेका अपराधहरू निरन्तर छँदैछन्, तर अहिले चारवटा विषय एउटा नयाँ चुनौतीको रूपमा मैले आइडेन्टिफाई गरेको छु, पहिचान गरेको छु। त्यसमध्ये लागु औषध पहिलो। लागु औषधको प्रकोप यत्र तत्र सर्वत्र यसरी फैलिएको छ कि यसलाई समयमा नियन्त्रण गर्न सकेन भने हाम्रो समाजमा अत्यन्त ठुलो विकृति, विसङ्गति र समाज चाहिँ त अत्यन्त नराम्रो ढङ्गले प्रभावित हुने खतरा मैले देखेको छु भविष्यमा। लागु औषधका सँगसँगै सडक दुर्घटना अर्को चुनौतीका रूपमा रहेको छ।
एक दिनमा औसतमा 7 जनाको मृत्यु भइरहेको छ सडक दुर्घटनाले। तेस्रो, आत्महत्या अत्यन्त ठुलो चुनौतीको रूपमा देखिएको छ। एक दिनमा औसतमा 40 देखि 50-60 जनासम्म आत्महत्याको प्रयत्न गर्ने, आत्महत्याको उद्योग गर्ने र त्यसमा औसतमा 17 जनाको दैनिक मृत्यु भइरहेको छ आत्महत्याबाट। र चौथो, साइबर क्राइम, सामाजिक सञ्जालको दुरुपयोग, कानुनले वर्जित गरेका कुराहरू, कानुनले गर्न नहुने कुराहरू, संविधानको भावना विपरीतका विषयहरू सामाजिक सञ्जाल मार्फत प्रेषित गर्ने, घृणास्पद अभिव्यक्तिहरू हुने, यसले व्यक्ति व्यक्तिलाई चरित्र हत्या गर्ने, व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व गर्ने, समुदाय समुदायका बीचमा द्वन्द्व गर्ने, समाज समाजका बीचमा द्वन्द्व गर्ने, भूगोल भूगोलका बीचमा द्वन्द्व हुने खालका अभिव्यक्तिहरू हुने र त्यसरी नै डिजिटल प्लेटफर्महरूलाई पनि दुरुपयोग गर्ने पनि भएका छन्। यो पनि एउटा चौथो चुनौतीको रूपमा मैले पहिचान गरेको छु। र यी सबै विषयहरू एकअर्कासँग जोडिएका छन्। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी साधन चलाउँछ, दुर्घटना गर्छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर केही समयपछि डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। अथवा लागु औषध सेवन गर्छ, सर्व परिवारमा तनाव हुन्छ, परिवारको सदस्यले आत्महत्या गर्छ। मान्छेले लागु औषध सेवन गर्छ, सामाजिक सञ्जाल चलाउँछ, विभिन्न खालका अवाञ्छित क्रियाकलापहरू गर्छ, अवाञ्छित कुराहरू सम्प्रेषण गर्छ। त यो सबै कुराहरू एकअर्कासँग जोडिएका छन् र यसको जरोमा लागु औषध छ। त्यसो भएको हुनाले यी विषयहरूलाई कसरी नियन्त्रण गर्ने र समाजलाई ठिक ढङ्गले कसरी अगाडि लिएर जाने भन्ने कुरा पनि सरकारको, गृह मन्त्रालयको र त्यसमा पनि नेपाल प्रहरीको विशेष कार्य सम्पादन गर्नुपर्ने क्षेत्रभित्र पर्छ भन्ने म यहाँ भन्न चाहन्छु। त्यसो भएको हुनाले तपाईँहरूले थप ऊर्जाका साथ, थप व्यावसायिकताका साथ, थप मेहनत र परिश्रमका साथ काम गर्नु परेको छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले नीतिगत र कानुनी सुधारको सन्दर्भमा नेपाल प्रहरीको विषय उठाएँ, नेपाल प्रहरी ऐनको कुरा गरेँ। आज नेपाल प्रहरीकै यो कार्यक्रम भएको हुनाले समयको अभाव छ, सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्ततम कार्यक्रमहरू छन्, तथापि मैले थोरै कुरा यही विषयमा निवेदन गर्न वाञ्छनीय हुन्छ भन्ने लाग्दछ। नेपाल प्रहरी सम्बन्धी ऐनले नेपाल प्रहरीमा सेवा प्रवेशदेखि लिएर सेवानिवृत्तिसम्मका सबै विषयहरूलाई सम्बोधन गरेको छ, व्यवस्थित गरेको छ, स्थायित्व दिएको छ, निश्चितता कायम गरेको छ। यसमा म विस्तृतमा गइनँ, यति चारवटा कुरा भने, यो गरेको छ। यो ऐनलाई चाँडै पास गर्नुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ, 90 दिनभित्र सरकारले संसदलाई विधेयक दिन्छ, 90 दिनभित्र तपाईँहरू त्यसलाई ऐनका रूपमा दिइदिनुहोस् ताकि सरकारलाई काम गर्न सरल होस् भन्ने निर्देशन भएको छ सम्मान्य प्रधानमन्त्रीज्यूको। हामी विश्वास गर्छौँ कि हामी चाँडोभन्दा चाँडो यो कानुन बनाउँछौँ। तपाईँहरूले पनि छलफल गरिराख्नु भएको छ, मैले सञ्चार माध्यमहरूबाट जानकारी पाएको छु, एक दुईटा कार्यक्रममा म आफै पनि बसेको छु। सेवानिवृत्त नेपाल प्रहरीका उच्च पदस्थ पदाधिकारी साथीहरू र अहिलेका वर्तमान पदाधिकारी साथीहरूका बीचमा पनि प्रहरी ऐनका बारेमा छलफल, संवाद, अन्तर्क्रिया भएको मैले सुनेको छु, जसलाई मैले सकारात्मक रूपमा लिएको छु। यस्तो हुनुपर्छ र त्यसले राम्रो कानुन बन्छ, यो सकारात्मक छ। र यसका मैले दुईटा पाटा देखेको छु। एउटा पाटो तपाईँहरूले जुन अन्तर्क्रिया गर्दै हुनुहुन्छ, जुन छलफल गर्दै हुनुहुन्छ, त्यसले यो ऐनमा, यो विधेयकमा देखिएका कमी, कमजोरी, गाह्रा अप्ठ्यारा जटिलतालाई तपाईँहरू पहिचान गरिदिनुहोस्, त्यसमा आफ्नो सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् अझै पनि संसदबाट त्यसलाई परिमार्जन गरेर जान सकिने ठाउँ छ। किनभने संसद सरकारले प्रस्तुत गरेको विधेयकलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर पास गर्छ र बडो मिहिन ढङ्गले हेर्छ। हामीले संसदभित्र लामो प्रक्रिया पार गरेर कानुन बनाउँछौँ। सबै संसदको मध्येको पुरानो संसद मानिएको हाउस अफ कमन्सको first reading, second reading, third reading भनेर भन्ने गरिन्छ। त्यो भने के हो? एउटै मस्यौदालाई, एउटै विधेयकलाई धेरै पटक रिडिङ गरिन्छ। कारण के भने एउटा सानो अक्षर, सानो शब्दमा पनि त्रुटि नहोस् है र त्यसलाई चाहिँ त संशोधन हुन सकोस् भनेर उहाँहरू रिडिङको प्रक्रियामा जानुहुन्छ। हाम्रो पनि यहाँ चरण छ, टेबल गर्ने, अनुमति माग्ने, सैद्धान्तिक छलफल गर्ने, संशोधन हाल्ने, समितिमा पठाउने, समितिले प्रतिवेदन बनाउने, फेरि फुल हाउसमा आउने, फेरि छलफल गरेर पारित गर्ने, ती चरणहरू छन्। यो चरणहरूमा गएर यसमा संशोधन गर्न सकिन्छ, यसमा परिमार्जन गर्न सकिन्छ। त्यसका लागि तपाईँहरूको सुझाव महत्त्वपूर्ण हुन्छ। तपाईँहरू छलफल गर्नुहोस्, मलाई पनि दिनुहोस्। यहाँ हाम्रो आदरणीय नेता साथी, तपाईँहरूकै सङ्गठनलाई नेतृत्व गरिसक्नु भएको माननीय ध्रुव हुनुहुन्छ। माननीय ध्रुवलाई दिनुहोस्, उहाँले संसदभित्र त्यो संशोधनका रूपमा लैजानुहोला। हामी सरसल्लाह गरौँला र त्यसलाई परिमार्जन गरौँला, राम्रो कानुन बनाउला। एउटा पाटो मैले यो हेरेको छु। अर्को पाटो के हेरेको छु भने यसको क्रिटिसिजमको पाटो पनि सुनिराखेको छु, आलोचनाको पाटो। आलोचनाको पाटो सुन्दाखेरि ठिक भएन, बेठिक भयो, बिग्रियो, भत्कियो भन्ने छ। त्यसलाई करेक्सनको कोणबाट हेर्ने हो भने ठिक छ, तर भन्दा भन्दा कतिपय साथीहरूले त के भनेको सुने, यदि त्यो सत्य हो समाचार भने यो विधेयकले नेपाल प्रहरीलाई 70 वर्ष पछाडि लिएर गयो भन्ने सुने। मलाई कहिलेकाहीँ हाँसो पनि उठ्छ। 2012 साल यता 69 वर्ष भयो नि त नेपाल प्रहरीको ऐन। अनि 69 वर्षसम्म किन भएन नयाँ ऐन, किन नयाँ विधेयक आएन, किन नयाँ ऐन आएन? अनि 2070 सालमा सर्वोच्च अदालतले नियम बनाएर नेपाल प्रहरी जस्तो सङ्गठन नचलाऊ है, यसका लागि जस्तो बनाउँछौ ऐन बनाऊ भने रहेछ 2070 सालमा। अनि 2070 सालपछि कतिजना आइजिपी हुनुभयो, कतिजना तपाईँहरूले नेतृत्व गर्नुभयो यो सङ्गठनमा, अनि कसले रोक्यो तपाईँहरूलाई राम्रो मस्यौदा ल्याउनका लागि? अहिलेको मस्यौदाले प्रहरी सङ्गठनलाई 70 वर्षपछि लगाएको छ भने तपाईँले आफू भएको बेला 140 वर्ष अगाडि लैजाने गरेर किन ल्याउनु भएन? रोकेको थियो कसैले? त्यसो नगरौँ। गल्ती भएको छ सच्याउँ, तर आफूले काम गर्न नसकेको अर्काले गर्यो भने ईर्ष्या नगरौँ।
मैले कहाँ कहाँ म यहाँ पुलिस क्लबमा छु क्या।
मेरो बडो प्रश्न कुरा छ। तपाईँहरू त सबै योग्यतम हुनुहुन्थ्यो नि त, सबै चाहिँ त प्रमुखहरू। अनि तपाईँ योग्यतम प्रमुखहरूले गर्न नसकेको काम तपाईँहरूले आफूभन्दा कम योग्य सम्झेको बसन्तले गर्नुभएछ नि त। त्यसलाई त सहयोग गर्नु पर्यो। आफूले नेतृत्व गरिसकेको, आफूले काम गरिसकेको सङ्गठनलाई उत्साहित गर्ने, प्रेरणा गर्ने, प्रोत्साहित गर्ने काम गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यो गर्न सकिएन मौन बस्न पाइन्छ, तर हतोत्साही गर्नुहुन्न। प्रहरी सङ्गठनमा सरकार हाबी भयो, प्रमुख जिल्ला अधिकारी हाबी भयो, त हाबी भयो भने के गर्दा हाबी हुँदैन, गरौँ न त, त्यो त म तयार छु भन्दैछु त, म त खुला छु छलफल गर्न बाबा। तर प्रहरी सङ्गठनमा मैले एउटा कुरा, मैले कम बुझ्या पनि हुन्छु है, फेरि म कम बुझ्ने मध्येको मानिस हो, तर मैले एउटा कुरा पढ्दाखेरि सुनेको बुझेको कुरा के हो भने civilian supremacy over armed force भन्ने एउटा सिद्धान्त हुन्छ अरे। यो लोकतन्त्रमा यो कुरा भनिन्छ अरे। कानुनका कुनै किताबमा मैले पनि पढेँ विधिशास्त्रमा। अनि यो सिभिलियन सुप्रिमेसी भनेको के हो भनेर हेर्दाखेरि supremacy of democratically elected government हो भन्ने कुरा पनि भनिन्छ। अनि डेमोक्रेटिकल्ली इलेक्टेड गभर्मेन्टको सुप्रिमेसी नभएर आर्म्ड फोर्समा के को सुप्रिमेसी हुन्छ, कसलाई खोज्न जाने होला? सिद्धान्तले त्यही भन्छ, आदर्शले त्यही भन्छ, मान्यताले त्यही भन्छ। प्रमुख जिल्ला अधिकारीलाई शान्ति सुरक्षाका सन्दर्भमा प्रहरीका माथि कुनै न कुनै खालको समन्वयात्मक भूमिका रहन्छ शान्ति सुरक्षाको हकमा, अपराध नियन्त्रणमा रहँदैन। यदि लेख्दाखेरि अपराध नियन्त्रणमा पनि प्रहरी यदि प्रमुख जिल्ला अधिकारीको मातहतमा आएको छ भने त्यसलाई सच्याउनुपर्छ। मैले यो भन्दिनँ गल्ती भएको छैन, गल्ती भए हुनसक्छ, लेख्दा गल्ती भए हुनसक्छ, बुझ्दा गल्ती भए हुनसक्छ, प्रिन्टमा गल्ती भए हुनसक्छ, भएका जति गल्ती सच्याएर जाउँ। अहिले बनिसकेका छैन ऐन, तर त्यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गरौँ र त्यही ढङ्गले प्रस्तुति गरौँ। सुप्रिमेसी त सरकारकै हुन्छ है पोलिटिकली। म त बरु थप के पनि आग्रह गर्न चाहन्छु भने हामी संविधान संशोधनको बाटोमा अगाडि बढ्दैछौँ, त्यसमा छलफल र सहमति गर्न खोज्दैछौँ। अब संविधान संशोधन गर्दाखेरि सुप्रिमेसी अफ पार्लियामेन्ट, संसदको सर्वोच्चता कायम गरेर संशोधन गर्नुपर्छ। किनभने जनताबाट आवधिक रूपले निर्वाचित, लोकतान्त्रिक ढङ्गले निर्वाचित जनताको सर्वोच्च थलो भनेको संसद हो। राजनीतिको केन्द्र संसद हो, शक्तिको केन्द्र संसद हो, किनभने जनताको साँचो प्रतिनिधि संसद हो। त्यसकारण राजनीतिक शक्ति संसदमा रहनुपर्छ, शासकीय शक्ति संसदले सरकारलाई दिन्छ र त्यो संसद प्रत्येक 5 वर्षमा जनताबाट निर्वाचित हुन्छ। राजनीतिक शक्ति संसद बाहेक अरू कसैले प्रयोग गर्न पाउँदैन। यदि त्यो गर्ने हो भने लोकतन्त्र कमजोर हुन्छ, जनता कमजोर हुन्छ। त्यसकारण सुप्रिमेसी भनेको जनताको सुप्रिमेसी संसदले प्रयोग गर्छ र शासन गर्नका लागि संसदले सरकार जन्माउँछ। यदि सरकारले ठिक गरेर फेरिदिन्छ, जुन हामी गरिरहेका छौँ। त्यसकारण के सिद्धान्त छन्, के आदर्श छन्, के मान्यता छन्, के मूल्य छन्, कानुनहरू ती सिद्धान्त दर्शनमा उभिएर बन्छन्, आदर्शमा उभिएर बन्छन्, मान्यतामा उभिएर बन्छन्, विधिशास्त्रमा उभिएर बन्छन्। त्रुटि भयो भने संसदले सच्याउँछ। मैले यति निवेदन गरेँ, अलिक कम बुझेको छु, त्यसो भएको हुनाले कहीँनिर अलि भनाइमा तलमाथि पऱ्यो भने त्यसलाई ठिक ढङ्गले तपाईँहरू बुझिदिनु होला भन्ने पनि मेरो आग्रह छ। प्रहरी सङ्गठनको मनोबल उच्च राख्ने, सेवानिवृत्त प्रहरी तथा शहीद परिवारहरूलाई आवश्यक सहयोग पुर्याउने नीति अवलम्बन गर्दै गृह मन्त्रालय प्रहरीको सक्षम क्षमता अभिवृद्धि गर्ने कार्यमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रति आभार व्यक्त गर्दै, सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै नेपाल पुलिस क्लबको नवनिर्मित भवन the blue पेभिलियनको समुद्घाटन कार्यक्रमको अवसरमा सम्बद्ध सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। व्यस्त कार्यतालिका हुँदाहुँदै पनि यस कार्यक्रममा समय दिनुभएकोमा मैले अघि नै सम्माननीय प्रधानमन्त्रीज्यूका प्रति आभार व्यक्त गरिसकेको छु। अरू सबै साथीहरूका प्रति पनि हार्दिक आभार व्यक्त गर्दै गृह मन्त्रालयका तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
nepalkhabar.com।